फेरि पनि बाबु छोरीले टिकटक खाए है। नयाँ यो बाबु छोरीको भिडियो लिएर आएको छु आज म। एकदम फन्नी कमेडी छ, तपाई पनि मुर्छा परी परी हाँस्नुहुनेछ है। एकछिन हेरौँ यो बाबु छोरीको भिडियो
ल्याउनु ड्याडी खानु अम्ला।
झुठो अम्ला, तेरो डिसिप्लिन छैन।
Discipline is the most important in our life, which makes us the smartest of all living beings. In simple word, discipline means self-control. Discipline helps us to get success in every step of life. Discipline is considered as a main key to develop one personality and nation.
है।
So we must develop discipline. Good habits give discipline, and discipline make us perfect human. Thank you.
डिसिप्लिनको पुरा वर्णन गरिदिने है, भाषण जस्तै खतरा है। कमेडी हेरौँ है त के छ है। नेपाली भाषाको लागि एक थिच्नुहोस्, ब्याचलर पढेर पनि नबुझ्ने घाँटी थिच्नुहोस्। म कसरी 10 कक्षा पुगेँ होला सोध्दैछु अहिले। बल्ल समयमा नै पढाइ छोडेछु, नभए मलाई कति लाज लाग्थ्यो र। म अनपढ गवारलाई के थाहा कुन चाहिँ भाषा हो भन्ने।
ड्याडी ल्याउने अम्ला खानु।
झुठो अम्ला, अनुशासनको बारेमा थाहा छैन।
अनुशासन हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण छ। यसले हामीलाई अरू प्राणीभन्दा राम्रो बनाउँछ। सामान्य रूपमा भन्नुपर्दा अनुशासन भनेको आफूलाई नियन्त्रण गर्नु हो। अनुशासनले हामीलाई जीवनको हरेक पाइलामा सफलता प्रदान गर्न मद्दत गर्छ। अनुशासन भनेको व्यक्तित्व र देश विकास गर्ने मुख्य आधार हो। यसैले हामीमा अनुशासनको विकास गर्नुपर्छ। राम्रो बानीले अनुशासन विकास गर्छ र अनुशासनले हामीलाई असल मानिस बनाउँछ। ए छोरीको जुठो खानु न, केही हुन्न।
बा यार कति टडे नानी उनीहरू हो यार।
आज बाबाको मुख हेर्ने दिन 24 घन्टा मोबाइल हेरेर आँखा निस्किन लाए भनेर नभन्नु होला, बुढो सालजी चुनी नभन्नु होला।
मुख
बढी जङ्क फुड खाएर छेपारी जस्तै भइस, बुलले पनि जिती, तरकारी खा नभन्नु होला, तरकारी मनै पर्दैन। धेरै पैसा कमाएर आफ्नो बुढीलाई मात्र नदिनु होला, हामीलाई पनि दिँदै गर्नु होला छोरीहरूलाई। डेरी मिल्क किटक्याट इत्रै इत्रै नल्याइदिनु होला, अलि ठुल्ठुला पनि ल्याइदिनु होला।
ल दुई बहिनीले बाबुको मुख हेर्नेको दिन है आफ्ना गुनासाहरू पोखे है, मौका छोपेर। ल बोरो खस्यो
प्लिज स्कुटीमा बोरो राखिदिनु न त्यो।
है। बोरामा के छ यो?
ड्याडी कस्तो पानी हान्छु न।
यो फेरिको पानी होइन कि जो पाउँछ बाँड्दैन ल, पैसा तिरेको मिनरल वाटर हो। सरी ल्याउनुहोस् मिनरल वाटर, त्यो बोरो स्कुटीमा राखिदिनु।
हामीलाई मिनरल वाटर खाने बानी छैन।
बस जस्तालाई तस्तै है, सहयोग गर्ने जमानै छैन।
यो फोटो तपाईँले बनाएको फोटो बनाउनु ढङ्ग छैन क्या, खुट्टा माथि अनि टाउको तल ह।
हो? किन र?
मेरो पैसा हर्ते फिर्ता गरिदिनु, मैले फोटो सोटो लान्न।
हैत्तेरिका, तपाईँ पनि यसो सिधा गरेर हेर्नु न यसरी। कस्ता कस्ता मान्छे आउँछन् फोटोमा, दिमाग खराब गर्न गएको।
फोटो समाएर नआएपछि के गर्ने है?
थालै नबजे बेला खाना बस्न त बिरामी मान्छे भएर।
डाक्टरले बेलामा खाना खानु होला भने त्यही बेलामा खाना खानु लाग्यो।
किन बढी बढी फेरि भुइँमा फाल्न त?
डाक्टरले बढी नखानु होला भने त्यही भएर बढी फालेको।
धेरै सोझो भएपछि यस्तै हुन्छ है, बेलामा खानु होला भनेको बेलामा खाइरहेछ।
ड्याडी कस्तो दुध खान मन लाग्छ, दुध उमालिदिनु न।
दुधु
अब जान्न त जान्दैन, त्यही पनि युट्युब हेरेर उमालिदिन्छु है। होइन, उमाल्ने तरिका
हुन्छ।
युट्युबर
सबैभन्दा पहिले ग्यास बाल्नुहोस्,
रुको जरा,
दुधको भाँडो ग्यासमा राख्नुहोस्,
सबर करो।
केही बेर तात्न दिनुहोस्।
केही बेर
ए नेटै आएन, अब के गर्ने? बल्ल नेट आयो।
डाडुले चलाउनुहोस् अनि ग्यास बन्द गर्नुहोस्।
तेरो बाउ डाडुले चलाउने, दुधभरि गइसक्यो तेरो बाउ।
नेटले धोका दियो है।
आज आमाको मुख हेर्ने दिन, धेरै जुम्रा हेर्दा नलुस दिनु होला, झटारोले नहान्नु होला, बढी बढी पढ पढ नभन्नु होला, मुहार हेर्न नि दिनु होला 1-2 घन्टा, मिठो मिठो चिज पकाउँदै खुवाउँदै गर्नु होला।
आमाको मुख हेर्ने हो।
स्कुल जाने बेलामा सधैँ परौठा मात्र नबनाइदिनु होला, अलि मिठो मिठो फलफुलहरू धेरै चिजहरू पठाइदिनु होला।
बढी ओइ पढ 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 नभन्नु होला। 10 घन्टा मोबाइल पनि हेर्न पर्छ।
ल ल ल।
ल खैदियो खैदियो।
आमाको मुख हेर्ने दिन है, आमालाई आशीर्वाद दिनको सट्टा आफ्ना गुनासाहरू पोखिरहेका छन् मौकामा होइन।
लौनु सरफ यो लुगा लगाएर बाटामा लगाएर भिजाइदिनु।
बाटोमा लगेर,
बाटामा लगेर हो,
अँ बाटामा लगाएर।
रुको जरा, सबर करो।
ठिकै भयो।
खोइ लुगा बाटा चाहिँ खाली छ
बाटा बाटा
बाटोमा लगेर भिजाइदिनु भन्थ्यो, मैले बाटोमा लगेर भिजाइदिएछु, गाडीले खिचेर मोबाइल जान्छ भनेर भन्यो कि भनेर।
बाटामा भन्ने, बाटोमा सट्टा बाटामा भन्ने कहाँको भाषा हो यो? अर्खाँचतिरकै हो क्या है?
ड्याडी ड्याडी मम्मीले त बाउलाई काट्न हो।
पेट बिहान बिहान मजा गर्छ
बाटो काट्नु हो
है साले काटेको मैले आफ्नै आँखाले देखेको।
रुको जरा, सबर करो।
यहाँ के छ है?
आफ्नो स्कुटी पुस्नलाई मेरो सर्टको बाउलै काट्दिन हो।
त्यो केटीले धन्न मेरो परान फुस्क्यो नि।
ए
मम्मी मम्मी ड्याडीलाई त कम्पनीले कार गिफ्ट दियो,
है? ए साइकल खोइ ड्याडी।
हो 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 आयो है।
कार चलाउँदै हुनुहुन्छ।
ए
रुको जरा,
ए ल कार
टिकेट टिकेट भुम भुम।
सबर करो।
कम्पनीले कार दियो भने साइकल फाल्न यस्तो प्रकार रहेछ गएर।
ड्याडी ड्याडी म कोचिङ क्लास जान्छु है।
के हो र कोचिङ क्लास भनेको?
स्कुलमा सर म्याडमले पढाएको कुरा दिमागमा नघुसेपछि कोचिङ क्लास गएपछि दिमागमा जबरजस्ती कोच्नुपर्छ, त्यसैले त्यसलाई कोचिङ क्लास भनिन्छ ड्याडी।
कोचिङ क्लास।
ए धेरै कुरा कोचेर दिमागमा टाउको नफुटाले जाऊ।
हुन्छ।
नानी, तिमीलाई कुन जनावर मनपर्छ?
बिरालो बिरालोलाई मान्छेले यतिसम्म हेप्छन् कि बिरालोले बाटै काट्न नहुने अलक्षिण हुने रे, वारीबाट पारी पारीबाट वारी आउनै नहुने रे।
किन?
के त्यसको पखेटा हर उड्नला के जमिन फोरेर जान्छ? बिरालोले बाटो नकाटे के मान्छेले जस्तै कुरा काटेर बस्ने र?
सही हो यार, हो। बिरालोले बाटै काटेन भन्ने कहाँ छ है? के हो यो?
मम्मी मम्मी सुन्नु त के करा ह?
ए, यो त फेउरो अलक्षण भयो। अब गाउँमा को मर्ने हो फेरि?
मान्छे कराउनु हुने, गाई भैँसी सबै कराउनु हुने, त्यो फ्याउरो कराउन किन नहुने ह? फ्याउरो के कराउन छोडे पर मान्छे चाहिँ मर्न छोड्छन् र फ्याउरोलाई पनि।
हो है, हाम्रो अब यो पुरानो संस्कृति छ कि फ्याउरो गरायो भने मान्छे केही हुन्छ भने, बिरालोले बाटो काट्यो भने है, अब केही हुन्छ भने शनिबार हिँड्न हुँदैन भने पूर्व हिँड्न हुँदैन, यो बार पश्चिम हिँड्नु हुँदैन, यो बार गाडी चढ्नु हुँदैन, यो बार भन्ने छ हाम्रो पुरानो। अब त्यतिखेर के भएको थियो है, अब कसैलाई केही भयो होला त्यस दिन, त्यसपछि त्यो बसेको रीति हो। जनावर त आफ्नो आफ्नो बाटो काट्न पाए, बिरालोले बाटो काट्न पायो है। यी बाउ छोरीको यो एकदम यी छोरी दुई बहिनी छोरी एकदम ट्यालेन्ट रहेछन् है, इङ्ग्लिस पनि खतरा बोल्दा रहेछन्, कमेन्ट पनि हेरिहाल्नुभयो है। इङ्ग्लिस नबुझ्ने जति हाजिर हौँ भनेर पनि कमेन्ट आइरहेको छ। ब्याचलर पढेर पनि इङ्ग्लिस बुझिएन नानीको भन्ने कुरो पनि आयो है। तपाईँलाई यो बाउ छोरीको भिडियो कस्तो लाग्यो? मन परे लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला है त। फेरि यस्तै भिडियो लिएर आउनेछु। धन्यवाद।